यो पाल्पाको सिमाना समाप्त, गुल्मीको सिमाना स्टार्ट।
गुल्मी आइयो।
के छ? What's up? न गुल्मी न स्याङ्जा है न पाल्पा, ठ्याक यहाँ चाहिँ यस्तो चाहिँ हेर्न सक्नुहुन्छ झोलै झोला भइसक्यो। यो त ब्रेक भइसकेको होइन र यतातिर।
अँ।
आऊ क्या चिसो पाल्पाको हावापानी, मलाई मनपर्छ पाल्पाली नानी, भन्देऊ न त सानी गुल्मेलीसँग जाने कि नजाने। चाहिँ एकदम क्लियर हुनु होला यो बाटो आउँदाखेरि चाहिँ। रानीमल आइसक्यो नि, रानीमल चाहिँ यस्तो भिड छ कि आज शनिबार भएको भएर होला होइन, मान्छेहरूको यति भिड छ कि।
आउँछ शनिबार म त्यता नगएको कि भान्जालाई।
ल हामी चाहिँ सन्चै हुनुहुन्छ, हामी त यहाँ घुम्दै फिर्दै आएको कि हामीले यहाँ नास्ता हान्नु थाल्यौँ। यता दाइहरू हुनुहुन्छ, चिकन चाहिँ हाम्रो पाल्पाको गेट भयो होइन, हुन्छ हजुरले चाहिँ यस्तो। ल हामी चाहिँ यहाँ भान्जाहरूसँग भेट भयौँ होइन, यहाँ चाहिँ जयहरू छन् यता भान्जा। के छ वाट्सो भान्जा श्री लाग्यो गुल्मीतिर है। हामी चाहिँ श्री पञ्चमी मनाउने हिँडेको। कतिजना पाल्पादेखि हेर्नु भएको छ होइन, सबै पाल्पालीहरूलाई चाहिँ लभ you so much है। ठिक छ, के हो तिम्रो नाम?
साइमन।
साइमन के? कार्की। कहाँ अहिले हाम्रो सोल्टीसँग भेट भइहाल्यो होइन। के छ सोल्टी?
यता चिने जस्तो लाग्यो।
यता बज्यै हुनुहुन्छ, यता भाउजू हुनुहुन्छ, यता यहाँ बहिनी। नमस्ते आन्टी। है बाबा चाहिँ यता भित्र भन्यो भने खै ढोका गरौँ। Hello everyone, this is welcome to back to my YouTube channel Sinjali Vlog. अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै ठिकै छु। र अहिले म चाहिँ बुटोलमा छु है। म चाहिँ आज घर हिँड्न लागेको गुल्मी चाहिँ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हजुरले चाहिँ होइन, यता हाम्रो जेठान दाई हुनुहुन्छ, यता भाउजू हुनुहुन्छ। के छ दाई, ठिक छ नि होइन? यता चाहिँ हाम्रो इन्दिरा दिदी हुनुहुन्छ उता अगाडि चाहिँ। हामी चाहिँ अब बाइकमा जान्छौँ होइन, बाइक चाहिँ उहाँ तल छ होइन, यहाँ मेन रोडदेखि नजिकै। अब भुल्दै भुल्दै जान्छौँ, अब के हुन्छ कसो हुन्छ बाँकी भिडियो चाहिँ बाटोमा हेर्दै जाउँला होइन। भान्जी हेलो, नमस्ते। ल अब हामी चाहिँ अब हिँड्छौँ होइन, अब बाँकी भिडियो चाहिँ अब हेर्दै गरौँ।
हुन्छ भन्नु न। हुन्छ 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 हुन्छ।
हामी चाहिँ अब हिँड्यौँ है गाइसहरू होइन, देखियो त्यहाँ पुरै। यसो हजुर पनि बोल्नु न, केही हुँदैन कि।
म त जान्दिनँ।
यो तान्दिउँ त यो अझै। कता दिदी जाने हामी चाहिँ?
हँ?
फेरि कस्न पर्ने भयो त्यहाँ, फेरि कस्नु पर्ने हल्का
ऊ पारी जाने। पस्नुपर्छ। यहाँ छैन। पस्न किन्ने यार अरू यता जाऊँ न, हाट बजारतिर न।
त्यतातिर।
अँ।
हामी चाहिँ यहाँ अब हाट बजारमा छौँ है, बुटोलकै हेर्न सक्नुहुन्छ हजुरले चाहिँ, पुरा बजारै बजार छ कि टक्क लाएर। ए यहाँ हामी चाहिँ अब चस्मा किन्न आएको खास चाहिँ होइन, अब चस्मा सस्मा किनेर फर्किन्छ होला टक्क। दाइ चस्मा हेरौँ न, मेरो हुलिया चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ झोलै झोला। ल यहाँ चाहिँ हामी अब चस्मा सस्मा किनिहाल्यौँ होइन, अब हामी चाहिँ जान्छौँ होइन यहाँ हाट बजारमा। अब हेर्न सक्नुहुन्छ आजको शनिबारको यस्तो चलपल छ यहाँ चाहिँ एकदमै है। हजुरले चाहिँ जाऊँ है, अब हामी चाहिँ अब बेरी कस्तो होला, बाइक चाहिँ अगाडि छ। हामी चाहिँ अब गुल्मीतिर लाग्यौँ है, हामी चाहिँ अहिले गुल पार्कमा छौँ है गाइजहरू, बुटोल टु गुल्मी। ए आउनु त आयो, कता आयो?
हो। यताको जान्छ जान्न।
होइन यार, चढाउनु पर्ने रहेछ यार। यो चाहिँ बुटोलको सिद्ध बाबा हो भने चाहिँ अगाडि चाहिँ अब पाल्पाको सिद्ध बाबा छ होइन। अब यो ठाउँ नचिन्नु त कमै हुनुहुन्छ होला, धेरैले चिन्नुहुन्छ है, आइराख्नुहुन्छ अब यहाँ त है। अब यो चाहिँ अब सिद्धार्थ राजमार्गमा पर्ने भइहाल्यो। ल यो चाहिँ हाम्रो पाल्पाको गेट भयो होइन, टक्क लाएर हेर्न सक्नुहुन्छ हजुरले चाहिँ। यता चाहिँ हाम्रो पहरा छ, सर गेट है, र लाएर होइन। यो चाहिँ ल भ्यू चाहिँ हेर्नु न, पाहाडहरू यस्तो बवाल छ कि माथि माथितिर नेवाममा। यस्तो टर्निङ भइसकेको छ, यो त ब्रेक टुट भइसकेको होइन र यतातिर।
अँ।
हामी चाहिँ अहिले सिद्ध बाबा मन्दिरमा छौँ होइन। अब यो सिद्ध बाबा मन्दिर हेर्न सक्नुहुन्छ हजुरले चाहिँ। अनि यो चाहिँ हाम्रो यो टनेल हो होइन, यो सुरुङ हो। यो सुरुङ चाहिँ अब ब्रेक टुट भइसक्यो ल। अनि यो टनेलको सेम्पल रहेछ क्या यहाँ चाहिँ हजुरले हेर्न सक्नुहुन्छ होइन। यहाँ अगाडि चाहिँ टक्क लाएर टनेल कस्तो हुन्छ भनेर चाहिँ यहाँ ड्रइङ रहेछ होइन, हेर्न सक्नुहुन्छ हजुरले चाहिँ। भुल्दै जान्छौँ हामी, अनि के हुन्छ कस्तो हुन्छ बाँकी भिडियो हेर्दै गरौँ ल है त गाइस। ल ड्याम पनि हेर्न सक्नुहुन्छ हजुरले तल चाहिँ होइन, खतरा छ है ड्याम चाहिँ त्यहाँ टक्क। ओ उता पारी पारी चाहिँ घुम्ने ठाउँ छ कि एकदमै के भुट खोला हो। यहाँ चाहिँ मान्छे एकदम मोड छ है, यहाँ चाहिँ अब पौडी खेल्न चाहिँ नजानु होला सक्दो है। यहाँ चाहिँ अब यो एकदम डेन्जर ठाउँ हो कि यो चाहिँ है। दाइ ब्रेकको के यहाँ हल्का ब्रेक कसिदिनुहुन्छ र
नाइ, अगाडि जान्छ, अगाडि।
कहाँनिर?
हजुर
यहीँ छ, यहीँ नजिकै त्यो ढलाइनिर छ, त्योभन्दा अलुटा पनि छ यार, यहीँ नजिकै।
बाटैनिर है। ल धन्यवाद दाइ। ल हामी चाहिँ यहाँ भान्जाहरूसँग भेट भयौँ होइन। यहाँ चाहिँ जयहरू छन्, यता भान्जा छन्। के छ वाचो भान्जा श्री? ल हामी चाहिँ अब टक्क लगाएर हिँडिरहेछौँ। ल यता जय छन्। हामी चाहिँ अब चारजना भएर आज चाहिँ है, क्यामेरा पनि ढिलै मुलो भएछ यार। लाग्यो गुल्मीतिर है। हामी चाहिँ श्री पञ्चमी मनाउनु हिँडेको। यहाँ अब 3-4 दिन जति बसिन्छ होला, त्यसपछि हेरौँ गाउँ गएर कस्तो हुन्छ, रमाइलो के हुन्छ होइन। त्यताको भिडियो पनि हाल्दै गर्छु मैले चाहिँ। ल ठिक छ नि होइन भान्जा श्री? ए गोरो देखिएँ यहाँबाट हेर्दाखेरि त कस्तो यार।
माइक छैन यसको। मोबाइल किन खसालेको यो?
ल हामी चाहिँ अब यहाँ ब्रेक कस्दै छौँ यार, ब्रेक नलाएर यार यस्तो टर्निङमा हान्दा पनि भेजा भइरहेछ। यहाँ चाहिँ हामी यहाँ यो झुम्साको पुल यता अगाडि छ भने चाहिँ हामी यहाँ झुम्सा अगाडि छ। आज शनिबारको दिन लास्टै दुःख पाइरहेछौँ यार, राम्रोसँग ग्यारेज नभेटाएर है। अब बाइक साइक गराइसक्यौँ होइन, चेन सेन सक्यौँ, अनि त्यसमा चेनमा चाहिँ चेन पनि हालिसक्यौँ। दाइ चाहिँ यता हुनुहुन्छ। अनि त्यसपछि हाम्रो 4-5 ठाउँ डुल्दाखेरि बल्ल हामीलाई दाइले भेटाइयो कि यहाँ दाइको उसमा चाहिँ। अनि त्यसपछि केटाहरू चाहिँ अब पन्जा छोडेर त्यहाँ लिन गएको छन्। अनि आएर चाहिँ हामी सँगै जान्छौँ। हामी चाहिँ अहिले यो झुम्सामा छौँ होइन। अब झुम्सादेखि कतिजनाले हेर्नुभयो, सबैले चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ नभुल्नु होला। अनि यो अगाडि रहेको चाहिँ हाम्रो त्यो हाइवे भइहाल्यो कि। यदि हजुर पनि झुम्सामा कतै बाइक केही भयो भने चाहिँ यहाँ आएर गराउन सक्नुहुन्छ हजुरको होइन। सूर्य मोटरसाइकल वर्कसप रहेछ। यहाँ हेर्न सक्नुहुन्छ हजुरले चाहिँ यहाँको झर्ना है खतरा। यहाँ चाहिँ अब बर्खाको बेलामा यस्तो बवाल देखिन्छ कि अहिले चाहिँ खास चाहिँ अलिअलि देख्न सक्नुहुन्छ हजुरले चाहिँ होइन। हामी चाहिँ एकैछिन अब यहाँ सुसु ब्रेकहरू गर्छ एकैछिन। अनि त्यसपछि यो चाहिँ अब पाल्पा भइहाल्यो, फेरि पछाडि घर हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो हाइवे भइहाल्यो। यस्तो मिठो हावा चल्छ कि यहाँ चाहिँ, हेर्नु न असम छ यो ठाउँ पनि। हामी अब यहाँदेखि लगभग लगभग त्यस्तै अझै 50-60 किमी जति छ होला। जाँदाखेरि चाहिँ रानीमहल हुँदै जान्छ होला घर जाँदाखेरि चाहिँ। हामी चाहिँ अब एकैछिन अब केराबारी गएर बटुक सटुक खाएर अनि त्यसपछि चाहिँ एकैछिन घुम्दै घुम्दै जान्छ है। जाँदाखेरि चाहिँ हामी चाहिँ अब के हुन्छ कसो हुन्छ हामी हेर्दै गरौँ ल। हामी चाहिँ चारजना छौँ। यहाँ चाहिँ दुईवटा बाइक छ हेर्नु तल सर। यदि बुटोलतिर गर्मी भयो भने चाहिँ टक्क लाएर यहाँ आएर चाहिँ शीतल हुन चाहिँ आउन सक्नुहुन्छ हजुर पनि। यस्तो मौसम छ कि खोला चाहिँ अब कति तल छ कि यहाँदेखि चाहिँ आम्मामा गाडी कसरी कहाँ पुग्छ होला कि। कस्तो लागिरह घर जान पाउँदा बबाल लागिरह। हाम्रो दाइ पनि ह्यान्डसम भएर हिँड्नु भएको, चट्ट परेर चट्ट परेर हिँड्नु भएको दाइ पनि यहाँ चाहिँ ह्यान्डसम हुँदै होइन। अब बाँकी भिडियो चाहिँ हेर्दै जाऊँ आज। पहाड हेर्न सक्नुहुन्छ, खतरा पहाड पारी पाखा चाहिँ हजुरले चाहिँ होइन। ल हामी चाहिँ पाल्पा आइसक्यौँ है। हुन भएन यहाँ पाल्पा हेर्न सक्नुहुन्छ हजुर चाहिँ भ्यू चाहिँ कडा कडा छ है, माथि माथि घरहरू है, पहाडको रानी भनिन्छ है पाल्पालाई चाहिँ। हेर्न फाइनली हामी पाल्पा बजार आयौँ। बस हेर्न सक्नुहुन्छ हजुरले चाहिँ यहाँको नजराहरू सर लाएर है। यो बस पार्क पाल्पाको चाहिँ। बस्ने हो, बस्ने हो के यहाँ बस्ने कि उता बस्ने हो? ए बतासे डाँडामा छौँ होइन। बतासे डाँडाको नजरा हेर्न सक्नुहुन्छ हजुरले पारिपा। उता अगाडि चाहिँ त्यो बस पार्क बन्दै रहेछ होइन। यहाँ चाहिँ सल्लाह के खतरा के। अब यो बाटो पनि अब बन्दैछ होइन बिस्तारै बिस्तारै। अब यहाँ चाहिँ अब सुसु ब्रेक हान्ने उस हो। गाइजहरू के छ हौ हालखबर? ठिक छ नि होइन? वाउ क्या चिसो पाल्पाको हावापानी, मलाई मनपर्छ पाल्पाली नानी, भनिदेऊ न त सानी गुल्मेलीसँग जाने कि नजाने। अरे कतिजना पाल्पादेखि हेर्नु भएको छ होइन, सबै पाल्पालीहरूलाई चाहिँ लभ you so much है।
झोला चाहिँ यार आलु रहन्छ कि रहन्न?
यहाँ झोला कर्ननिङ हान्ने हेर नि च्यात्तिएको। यहाँ चाहिँ हाम्रो नयाँ बस पार्क बन्दैछ पाल्पाको होइन, ठाउँ नभएर हेर्न। त्यो चाहिँ अब रानीमहल हुँदै जान्छौँ घरतिर होइन। के यहाँको नजराहरू हेर्नु पारी पारी चाहिँ गाउँहरू चाहिँ अलिअलि उस रहेछ। यहाँ अब यहाँदेखि अब 10 किमी जति रहेछ अब रानीमहल चाहिँ यहाँ धेरै टाढा छैन। भान्जा त्यो झोला त पुरै तल तल झऱ्यो, अप्ठ्यारो भएन यसरी बोक्दाखेरि? बोतलै झऱ्यो। ल हामी त दुःखम सुखम आइरहौँ यार यस्तै गर्दै होइन। पारी पारी डाँडा भने कस्तो दामी छ कि यार, हेर्न सक्नुहुन्छ हजुरलाई यस्तो यार।
यो चेन टाइट भएर होला कि केटेक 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 केटेक। ल ल गाइज, हामी नजर राख यहाँ कि कडा छ कि यार, मा कसम यहाँ आएर टक्क लाएर पार्टी सार्टी हान्ने जस्तो रहेछ ठाउँ चाहिँ। यहाँ पखेरा पखेरीहरू होइन। अब यहाँ त यो तोरी सक्यो कि अहिले होइन, तोरी भएको चाहिँ बबाल देखिन्थ्यो कि उहाँ पारी पारीको उसमा कि होइन। हामी चाहिँ उहाँ तल बाटो जाने हो चाहिँ, बाटो चाहिँ उहाँ तल छ है, लगभग लगभग टक्क लाएर। ल यतो गाइज, अनि म जाँदाखेरि चाहिँ एकदम केयर हुनु होला यो बाटो आउँदाखेरि चाहिँ। पहिला चाहिँ यहाँ अफरोड थियो, अलि चाहिँ हल्का पिच ढलाइ गरेर चाहिँ अलि अनरोड भयो भनौँ न। पहिलाको लागि हेर्दा बाटो सहज छ, त्यही पनि अलि बी केयरफुल भएर आउनु होला है त यो बाटो आउँदाखेरि चाहिँ। यस्तै छ, तल चाहिँ सिधै खोला छ फेरि खरसाङमै। भैँसीमा आउँदाखेरि चाहिँ हो कि होइन, चेन भैँसीमा आउँदाखेरि एकचोटि दाइ र म आउँदाखेरि हो, उकालो जाँदाखेरि चेन ढिला भएर बाइकले बहुत दुःख दिएको के। अब एक वर्ष भयो होइन दाइ, चैतमा आएको है हामी चाहिँ त्यतिखेर।
भक्ता भयो।
त्यही छ के। ओ तल जाने होइन, तल जाने हो कि नै? जाने सरासर। के गर्ने जाने, घर जाने भयो भने जाम, तल जाने भयो भने जाम, के गर्ने हो?
जाम जाम हामी जाम।
यो कार यहाँ आएछ हेर्नु त, हामी अघि कहाँ भुल्दै आएको थियौँ। हामीलाई उठाउनु पनि
यस्तो कार यार अहिले क्या चल्यो फेरि बन्द।
यो चाहिँ हाम्रो यता गुल्मी जान्छ भने चाहिँ यता हामी रानीमहल जान्छौँ होइन। हामी यहाँ दाइ र म चाहिँ पछाडि छौँ, दाइ चाहिँ म चाहिँ यता छ। अनि त्यसपछि यहाँ चाहिँ रानीमहल गइन्छ। अनि त्यहाँदेखि आएको गाडीहरू अवलोकन भएर रहेछ यार होइन। ल हामी चाहिँ अब रानीमहल जान्छौँ, घुम्छौँ अनि यो बाटो फर्किन्छौँ। मैले चाहिँ के के हुन्छ हेरौँ है त। ल रानीमहल आइसक्यो होइन, रानीमहलको भिड हेर्न यहाँ चाहिँ एकदम छ यार। उहाँ पारि आउँछ है। यता निषेध छ के? ओ पार्किङ निषेध, आउन, पार्किङ निषेध हो कि? ए म चाहिँ अब रानीमहल आइसकेँ नि। रानीमहल चाहिँ यस्तो भिड छ कि आज शनिबार भएको भएर होला होइन, मान्छेहरूको यति भिड छ कि म अब कति 4-5 चोटि आइसक्यो होला रानीमहल, तर आउँदाखेरि यस्तो भिड देखेको थिएन कि। आज पुरै टुरको उसहरू मात्र आएको हेर्न सक्नुहुन्छ हजुरले चाहिँ यो पारी चाहिँ। अनि त्यसपछि हामी चाहिँ उहाँभित्र जाँदैन होला। अनि त्यसपछि भिडै भिड छ। यो पार्किङ पनि आज चाहिँ पुरा 10 रुपियाँ चिट काट्दै पुरा उस गर्नु पऱ्यो क्या। पारी माथि भ्यू हेर्नु न यति उस छ कि ए आम्मा हो, एच औडै भिड छ। अनि यो चाहिँ हाम्रो पारी क्याम्पिङ बस्छ होइन, यो पारी चाहिँ। अनि यता पारी पनि क्याम्पिङ बस्छ। हामी चाहिँ त्यहाँ झुलुङ्गे पुलसम्म जान्छ होला, अनि झुलुङ्गे पुलमा पुगेर अनि फर्किन्छ होला। अनि उहाँ पारीहरू पुरा मान्छेहरूको मासु सासु हान्दैछन्, पार्टी आछन्, पुरा डेकसेक हान्दैछन् होइन, आफ्नो उसमा छन् सबैजना है। के छ यार यस्तो भिड कौडै छ कि है। माथि गयो भने त अझ पालै पाइँदैन होला यार। त्यहाँ गएर के खिच्ने, फोटो खिच्ने, के गर्ने, त्यहाँ हेर्नै मिल्दैन नि त्यहाँ माथि गयो भने।
कहाँ भित्रै घर
यहीँ तलबाट टिकट काट्यो होला कि यहाँ माथिसम्म जान पाउँछ, त्यहाँदेखि सबै उस छ कि भिड छ कि। यता जाऊँ न, भिड यहाँबाट देखिन्छ कि पारिबाट।
यो भित्र बसिरहेको।
हामी चाहिँ उहाँ पारी जान्छौँ। पारी हाम्रो टोलीहरू यता खान अगाडि चाहिँ होइन, 3जना, म चाहिँ यता 4जना हो टक्क लाएर चाहिँ। यो खोला यो चाहिँ बर्खाको बेला चाहिँ औडै बढ्छ कि बढ्दाखेरि चाहिँ होइन। चाहिँ भलिबल ग्राउन्ड पनि रहेछ। यहाँ चाहिँ टेन्ट हो, यहाँ टेन्टको चाहिँ अब खानासाना गरेको खै कसरी लेख्छ, अब एक रात बसेको 1500 है। अब यो कालीगण्डकी भयो, त्यहाँ चाहिँ ऱ्याफ्टिङ खेल्ने पनि छ होइन। हजुरले चाहिँ उहाँ उस पारी रानीमहल देख्न सक्नुहुन्छ। औडा दामी छ कि यार होइन। तेरिका उहाँ माथि गएर हेरौँ कि यहाँ जाऊँ भान्जा, उहाँ माथिबाट भ्यू देखिन्छ कि खतरा। गण्डकी हो, हामी गण्डकीमा जान्छौँ। यो पारी चाहिँ स्याङ्जा जान्छ है, यो स्याङ्जा, यो माथि चाहिँ सटुका हो। अनि यता चाहिँ अब पिउगा हुने चाहिँ माथि चण्डी जाँदै निस्किन मिल्छ। अनि यो चाहिँ अहिले चाहिँ रानीमहल भयो, नेपालको ताजमहल भनौँ न, यो रानीको सम्झनामा चाहिँ गराएको अरे यो चाहिँ होइन। यस्तै छ यहाँको नजराहरू। हजुरले चाहिँ यहाँ ऱ्याफ्टिङहरू छ, कालीगण्डकी सर छैन हजुरको, हाम्रो कडा छ कि होइन।
यहीँबाट बस जाने।
बस जाने त यहाँबाट हो कि, बस जाने त्यो पुलदेखि हो कि, त्यो पुलदेखि जान्छ नि यो बाटो हुँदै। यो माथिको बाटो चाहिँ डाइरेक्ट देउराली निस्किँदो रहेछ होइन। यो माथि म पनि खेर बाइकमा गएको कि, आउँदाखेरि यता तलको बाटो आएको कि। खास चाहिँ बस चाहिँ यता तलको बाटो जान्छ कि, यो माथि छ नि यो तल चाहिँ क्याम्पिङ जाने उहाँ पारी, त्यो माथि चाहिँ सटुकाको बाटो हुँदै जान्छ सिधै देउराली। अनि त्यो बिच
त्यहाँ ऊ त्यहाँ त बाटो छैन जस्तो है।
कहाँ नहुने बाटो छ नि, उकालो छ कि, उकालो छ कि त्यहाँदेखि यहाँ हामी यही बाटो झरेको खेर स्कुटी लिएर, ए भाइ यही पनि झर्छ कि बाटो चाहिँ
जाने यसो जाने कता जाने हो त्यो बाटो?
अँ कि यहाँबाट नि गइन्छ कि, हामी यहाँ स्कुटी लिएर झरेको कि यो पुलबाट पनि कि।
उहाँ चाहिँ आफ्नो दुनियाँमा छन्, कोही कता कोही कतातिर होइन। जाऊँ ल, फोटो हान्न जाऊँ न है। हामी चाहिँ अब फोटो हान्न जान्छौँ एकछिनदेखि, एक दुईवटा क्लिप चित्त पार्छौँ। ल एक दुईवटा खुब फोटो हानौँ न यार क्लिप यार, ठ्याक्क रानी महलको सम्झनामा टक्क लाएर एक दुईवटा होइन। भान्जा के छ यार, भान्जा यार,
मैले यस्तै भिडियो बनाउँछु एउटा। नाक त रातो रातो भयो के हो?
यस्तो गर्दा मात्रै उज्यालो देखिरहेको क्या यार। जय हिरो, कस्तो भयो यात्रा यार?
ओ सब एकदम राइड एकदम बेस्ट भयो।
चिल भइरहेछ होइन? ल ठिक छ।
अझ बल्ल पाल्पा छ, अझै जानै छ गुल्मी।
यहाँदेखि हामी चाहिँ अब आधी घन्टा पुग्छौँ, भुल्दै भुल्दै गए पनि हामी जाँदाखेरि चाहिँ छेर्लुङ हुँदै जान्छ, छेर्लुङ हुँदै सिधै रिडी निस्किन्छ। अनि रिडीदेखि चाहिँ अनि त्यसपछि चाहिँ रिडी गरेपछि तिनमुखी पुल पनि भुलिन्छ हामी होइन।
भुलिन्छ भुलिन्छ, एकछिन भुलिन्छ।
तिनमुखी पुल बिचमा गएर हेरिन्छ, अनि त्यसपछि डाइरेक्ट घर गइन्छ। अनि रुद्रबेनी भुल्ने पनि काम छ मेरो यस्तो सामान किन्न, त्यसपछि डाइरेक्ट घर गइन्छ होइन।
ठिक छ।
कहीँ हुन्छ कसो हुन्छ
रुद्रवेणीमा हाम्रो सामान कहाँ छ? रुद्रवेणीमा के अरे?
नुम्डी खोला।
ए लुम्दी खोला।
अनि यो उस रानी महल चाहिँ पहिला यो उस थियो कि कलर सब उडेको थियो, अहिले हेर्न सक्नुहुन्छ यो कलर चाहिँ अहिले लाएर रहेछ, यस्तो चमक्ताए भन्ने के अरे बब्बाल देखिरह।
र नि एउटा सानो ताजमहल हो।
आज यति भिड छ नि रानी महल, आमामामा आज गएर त्यहाँ फोटो खिच्न पनि पाइन्न जस्तो छ कि भिड भएर। गाडीहरूको तमाम छ है, आज शनिबारको दिन भएर होला आज। अब
अहिले त बाटो त अलिक झन् ठुलो बनाएर रहेछ अहिले त यार।
अनि त्यो रिसोर्टसम्म जानुको लागि होला कि राम्रो गराएको चाहिँ, त्यस्तै लागिरहेको मलाई चाहिँ।
खै त्यस्तो लाग्यो।
उता पारि चाहिँ बाटो नखने रहेछ अहिले चाहिँ, त्यो माथिबाट भ्यू पनि बब्बाल देखिन्छ कि त्यो डाँडाबाट है।
ओहो, यहाँ त अहिले त नुहाउन पनि सकिन्छ जस्तो है पानी है।
यहाँ त पौडी खेल्न सकिन्छ, तर बहुत चिसो होला यार।
पछि भिडियो छैन त नाच्दिनु हुन्थ्यो एउटा गानामा।
बसहरू त यहाँबाट पनि जान्छ कि यहाँबाट होइन, उता माथि निस्केर पनि जान मिल्छ कि,
अहिले
नभए चाहिँ उता माथिबाट पनि जान्छ त्यो अरू बेला चाहिँ।
नुहाउनै सकिन्छ।
के छ हेर्ने चुप्प लाउने बसेँ। के छ यार?
दाइ आउँछ भनेर म त्यता नगएको कि भान्जालाई त चिनेँ नि मैले।
ल हामी चाहिँ दोस्तसँग भेट भइरह हाम्रो आशिष भाइसँग होइन। आज त मैले घर गइस् होला भनेर नि त यार,
आज छुट्टी चाहिँ मिल्दैन मलाई।
किन हो कसले जाने यस्तो फेरि गइस् भने फेरि?
भोलि जानुहोस् र।
हो र जाने हो, आजै आएको कि खास भोलि आउन भन्ने कोही थियो, आज आइयो खास उता जाऊँ भने उता घुम्दै आऊँ भन्ने सोच भयो अनि त्यही भएर के।
ए
खोइ त बबिन भएन फेरि।
उता पारी हुनुहुन्थ्यो, उतै आउनुभयो।
हो र ए त्यो रातो लाउने खोइ त यार,
कहाँ फेरि खबर बिना हेरिरहेको छ फेरि।
त माछा 18 गते जाने भन्ने सुन्थेँ मैले त।
18 गते शुक्रबार, 19 आज शनिबार छुट्टी मिल्दैन, भोलि बल्ल। शुक्रबार शनिबार त छुट्टी छ हुन्न।
हो र हामी पनि 20 गते हिँड्नु भनेर आज आएको कि यार खासमा यार।
यो टिम दर्ता गरेर राख नि त, म आउँदैछु त भोलि।
म त खेल्दैन कि हेर्न जाने मात्र हो।
हामीले हेर्ने खेल्न के छ बाबु?
दर्शन हामी चाहिँ यहाँ बबिन भेनासँग भेट भएको छ होइन आज चाहिँ।
नि।
सन्चो हुनुहुन्छ?
सन्चै हुनु।
हामी त यहाँ घुम्दै फिर्दै आएको कि त्यसै।
ए ल ल, ठिक छ ठिक छ, आउनु पऱ्यो नि।
हामी चाहिँ छजना भेट भइरहेछौँ होइन यताउति होइन।
मैले सोचेर आएको म त पारी गएको थिएँ कि।
कहाँ जानु भएको थियो र? हो र यहाँ चाहिँ आशिष भाइ र हाम्रो बबिन भेनाले उस गर्नुहुन्छ होइन, काम गर्नुहुन्छ उहाँ। नाइट आएर भ्यू हेर्न नि मजा रहेछ कि यहाँ टक्क बस्यो है, लाइटहरू सर बबालै भएछ नि। अस्ति म वैशाखमा आउँदाखेरि बन्दै थियो होइन यो, अहिले चाहिँ पुरा चालु भइसक्यो रहेछ कि यार।
अँ बन्दै थियो, बुधबार हो सुरु।
हो र ल ठिक छ।
हाम्रो समर्थकको भोलि
कहिले जानु नि घर फेरि?
भोलि जाने भनेको के अरे, आज हिँडेको।
भोलि? अँ कि हामी चाहिँ भोलि आउनु भनेको, भोलि फेरि ल हिँड्नुहुन्न भनेर। अनि त्यसपछि चाहिँ ल हामीले यहाँ नास्ता हान्न थाल्यौँ। यता दाइहरू हुनुहुन्छ, चिकन चाउमिन हड्यास हान्दैछौँ हामीले चाहिँ टक्क लाएर होइन। ल किन हो र चटनी मलाई थपिएको यत्रो त यार, घर गएर भात नखाने हो क्या हामीले, त्यस्तै लागिरहेको यार मलाई यार। ल अब हामीले चाउमिन हान्छौँ, चिकन चाउमिन। आशिष ओ ल हामी चाहिँ अब नास्ता सास्ता खायो रानी मलमा होइन। अब रानी मलमा नास्ता सास्ता खाएर नि अब हामी घरतिर हिँड्छ होला। अब यहाँ दाईहरू हुनुहुन्छ अगाडि चाहिँ होइन। अब हामी चाहिँ अब बाइक चाहिँ उता पारी छ। आज चाहिँ एकदम भिड रहेछ यहाँ शनिबारको दिन चाहिँ। यहाँ चाहिँ हल्का फर्के पनि रहेछ, हेर्न सक्नुहुन्छ हजुरले चाहिँ। अब चाहिँ हामी घर जान्छ, घर गएपछि अब के हुन्छ छेर्लुङ हुँदै जान्छ।
हेलो गाइस, हेलो गाइस, दाइ हो मेरो।
बाँकी भिडियो चाहिँ मैले गरेर। हेलो गाइस, के छ दाइ? हेलो हेलो। अब यस्तै छ गण्डकीको दिन यार, सर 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 हेर्न सक्नुहुन्छ हजुरले नै होइन। टक्क लाएर यहाँ अड्किँदो रहेछ यार, यहाँ ख्याल गरेन भने है। ल हामी पनि अब घरतिर हिँड्ने होइन। यहाँ चाहिँ रानी महल हेरिहाल्नु भयो। हामी चाहिँ भित्र गएन, अब अर्कोचोटि घुम्न आउँदाखेरि चाहिँ माथि बस्छ होला सायद। आज चाहिँ घर जान ढिला भएको भएर चाहिँ अब सरासर हामी घर जान्छौँ होइन। हाम्रो टोलीहरू चाहिँ यता छन् होइन, यहीँ छ नजराहरू चाहिँ हेर्न सक्नुहुन्छ अगाडि पछाडि चाहिँ हजुरले चाहिँ एकदमै जाऊँ होइन।
पाल्पामै छौँ है अहिलेसम्म पनि। यहाँ हेर्नु न भ्यू चाहिँ यार, छेर्लुङको गाउँ चाहिँ गाई यस्तो बबाल लाग्यो मलाई चाहिँ आम्मामा है। हेर्नुहोस् गाइसहरू, हामीहरूले हेर्नु सक्नुहुन्छ यार, सललललल। झोला खसेको खसेको गर्छु कि यार।
हेर्नुहोस् हाम्रो रिडी बजार।
गुल्मी रिडी बजार भइहाल्यो। अनि यो चाहिँ तल जाने चाहिँ अब शान्तिपुरतिर जान्छ भने उहाँ माथि जाने भने चाहिँ तम्घासतिर जान्छ कि हजुरको। अनि त्यसपछि यता पर आउँदाखेरि पाल्पा नि जान मिल्छ है, यो यता परेको बाटो चाहिँ। बजार चाहिँ यति हेर्न सक्नुहुन्छ। उहाँ पारिदेखि त्यो प्यालो चाहिँ हस्पिटल चाहिँ दुखिरह यार, त्यो चलाउँदाखेरि लङ टाइम बसी भएर होला, चिसोले नि होला होइन।
कुन माथि तम्घास जाने बाटो।
रिडीको पुलमा यो ल पाल्पाको सिमाना समाप्त, गुल्मीको सिमाना स्टार्ट।
गुल्मी आइयो।
हामी चाहिँ अब तिनमुखी पुलमा आइसक्यौँ होइन। फाइनली चाहिँ तिनमुखी पुल यही हो होइन। उता चाहिँ स्याङ्जा भइहाल्यो, यता चाहिँ हामी भएको चाहिँ गुल्मी हो, उहाँ पारी भएको चाहिँ पाल्पा। हामी चाहिँ त्यो पाल्पाको आएको भर्खर चाहिँ होइन। अब हामी चाहिँ त्यो मुखसम्म पुग्छौँ, त्यो मेनसम्म, अनि त्यसपछि चाहिँ फर्किहाल्छौँ एकछिनपछि चाहिँ। धेरै हेर्दैनौँ, अब रात परिसक्यो। अहिले घडीमा चाहिँ हाम्रो चाहिँ अब 4 त्यस्तै कति बजिसक्यो होइन। हामी सर जान्छौँ, त्यसपछि हेरेर फर्किहाल्छौँ है त। मन त अझै उहाँ माथि जान थियो कि अब त्यहाँ माथि जान अलिक टाइम लाग्छ, त्यही भएर चाहिँ यो बिचसम्म पुगेर फर्किहाल्छौँ हामी चाहिँ। ल है त जाऊँ। के छ? WhatsApp WhatsApp.
ठिक छ हजुर, ठिक छ।
ल फाइनली म चाहिँ ठ्याक्क यहाँ के भन्ने, न गुल्मी न स्याङ्जा है न पाल्पा, ठ्याक्कै यो चाहिँ अब के भन्छ निष्क्रिय भन्ने जस्तो, यो चाहिँ के भन्ने शून्य भन्ने हो। यहाँ चाहिँ हनुमाननाथ स्याङ्जा जाने बाटो चाहिँ यता छ हाम्रो चाहिँ होइन। यहाँ चाहिँ अब माथि देख्नु भएको चाहिँ हनुमान उसो भन्छ, यता चाहिँ अब ऋषिकेश मन्दिर गइन्छ भन्छ, यता चाहिँ हाम्रो चाहिँ शिवालय दत्त पार्क गइन्छ है। यताबाट चाहिँ हाम्रो चाहिँ अब यो चाहिँ नाइटमा चाहिँ बबाल बल्छ। यो माथि माथि देख्नु भएको चाहिँ यो बत्ती हो होइन। नाइट भिजनमा चाहिँ यो रिडीको पुल चाहिँ असम देखिन्छ होइन। के सब थाकेर लोत्रान परेर बसेको अवस्था छ पछाडि पछाडि चाहिँ। हामी बिहान लगभग घरदेखि चाहिँ म चाहिँ कति 8 बजे हिँडेको थिएँ, तिमी चाहिँ 10 बजे हिँडेको होला है। अब हामी उस बुटोलाबाट हिँड्दाखेरि त लगभग हाम्रो घडीमा चाहिँ 12 11:30 जति भएको थियो। भुल्दै भुल्दै आउँदाखेरि हामीले बल्ल 4 बजिसक्यो, बल्ल रेडी छ। म चाहिँ घर पुग्दा 4:30 5 बज्न सक्छ है, रातै पर्छ है। अब धेरै ठाउँ भुल्दै आयौँ कि हामी चाहिँ अब हतार नगरिकनै, त्यही भएर चाहिँ यस्तै छ। टक्क लाएर यहाँ आयो, साँझ साँझ बस्न आउनेहरूलाई डेटिङ बस्नु पनि ठिक छ। यहाँ आएर चाहिँ टक्क चिसो हावा लाग्यो, बियर लिएर आयो, टक्क खायो, बस्यो, मस्त चिल छ क्या यहाँ चाहिँ आएर बस्नलाई चाहिँ। लास्टै जाडो हुन्छ कि यहाँ चाहिँ बस्यो भने चाहिँ कि। के छ कान्छो? हेलो, ठिक छ? के हो तिम्रो नाम?
साइमन।
साइमन के?
कार्की।
कार्की। कहाँ हो तिम्रो घर फेरि?
बुटोल।
हो, ल हेलो गरिदेऊ, के छ?
हेलो।
ठिक छ नि है? घर कहाँ भन्यो अरे?
बुटोल।
बुटोल। यहाँ कता आएको त फेरि?
हजुर?
यहाँ कता आएको फेरि?
घुम्न।
घुम्न? हो, ल ठिक छ। कोसँग आएको नि घुम्न फेरि?
बाबा।
बाबा। हो, ल ठिक छ। ल उहाँ घर गएर सिङ्जाली भ्लगमा गएर भिडियो हेर है त, हुन्छ? ल यहाँ चाहिँ हाम्रो भाइहरूलाई मैले भेटाएँ। भाइहरू चाहिँ बुटोलदेखि आएको रहेछ घुम्नको लागि चाहिँ होइन। त्यसपछि चाहिँ अब हामी पनि अब धेरै घुम्दैन होला, अब एकछिनपछि गइहाल्छ घरतिर। अब भिड चाहिँ त्यस्तिकै आयो, बबालले आयो भनौँ न असमै। यहाँ
हजुर, च्यानलको नाम के भन्नुभयो?
सिङ्जाली भ्लग, सिङ्जाली भ्लग, SINGJALI है।
के अरे? सिजानी।
ल हामी चाहिँ अब घरतिर हिँड्यौँ, अब गएर एकैछिन रुद्रबेनी भुल्छ होला, अनि त्यसपछि उतै गएर घरतिर गएर हेरौँ ल। बाँकी भिडियो चाहिँ टक्क लाएर चाहिँ यस्तै छ।
यहाँदेखि कति किलोमिटर छ यहाँदेखि?
हँ कहाँ उसमा रुद्रबेनी 10-12 होला समथिङ होइन, त्यति पनि छ कि यहाँ 10-12 पनि यार। यहाँको नजरा हेर्नु न, यस्तो खत्रै छ कि यार। अझै उ त्यो अगाडि आएर देखिन्छ होला कि बबाल त यहाँबाट भन्दा पनि। यस्तो छ कपाल बङलाङ्गै छ है, धुलोले धुलो खाँदै आएको होइन, यस्तै छ अनुहार यताउति पनि होइन।
त्यहाँ अलि सामानहरू छ कि ल
खै म अगाडि जान्छु खेर, यहाँदेखि एक राउन्ड हान्छु कि फरर, नेपालको झन्डाबाट चाहिँ खेर सरर हान्छु कि मैले चाहिँ। यता रिडी बजार भइहाल्यो कि हजुरले चाहिँ अब यो मेन रोड हो पारीको देख्न सक्नुहुन्छ। अनि यतातिर गण्डकी भइहाल्यो होइन क्या नि। त्यसपछि उहाँ पनि अगाडि त्यो त मेन पुलको ल यहाँको भ्यू चाहिँ यस्तै है, टक्क लाएर चाहिँ यहीँ छ।
हजुर एउटा फोटो खिच।
हाम्रो चाहिँ एसियाकै तिनमुखी प्रसिद्ध पुल भनौँ न, यो चाहिँ तिनवटा जिल्लालाई जोड्ने पुल है यो चाहिँ टक्क। ल अब रुद्रबेनी आइसक्यौँ, अब रुद्रबेनीको हामी पुलमा छौँ है। अब यहाँ पनि एकैछिन भोलेर हामी टक्क अब घर गइन्छ है। यहाँ चाहिँ रुद्रबेनी बजारमा आइसक्यौँ है। उहाँ चाहिँ हाम्रो सोल्टी आँखा अगाडि चाहिँ होइन, पुरानो सोल्टी हेर्न सक्नुहुन्छ हजुरले चाहिँ। यो चाहिँ यहाँ फाइनली हाम्रो सोल्टीसँग भेट भइहाल्यो होइन। के छ सोल्टी?
के छ त चिने जस्तो लाग्यो। चिने जस्तो लाग्यो नि अबि।
प्रति पुरुष हो कि भाइ, ठिक छ के अरे होइन?
अच्छा अच्छा।
हाम्रो ह्यान्डसम सोल्टी यार, सबै ठिकै छ के अरे होइन? यहाँ चाहिँ हामीहरू चाहिँ रुद्रबेनी बजारमा छ। अब एकैछिन बजारमा अब सामान सामान किनेर अब निस्किहाल्छौँ होइन, धेरै भुल्दैनौँ, रात परिसक्यो यार।
ए अन्त मिलाइएन नि आज अरू सबै मिलायो होइन।
आया ल सोल्टीसँग भेट भइहाल्यो, अब सोल्टीलाई कुराइहालेको थिएँ मैले चाहिँ। अनि त्यसपछि हामी निस्किहाल्छौँ। त्यस्तै छ जालामाला यहाँको हेर्न सक्नुहुन्छ के गर्नु। यहाँ त रुद्रबेनीको मैले हालिरहेको थिएँ अरू बेला पनि होइन। कहाँ गएर किन्ने र दाइ? खै यहीँ किन्ने? हामी चाहिँ अब यहाँ स्याउ सुन्तला केरा किनेर जानु पऱ्यो। यहाँ चाहिँ हामी अब नुम्नी खोला आइसक्यौँ। उहाँ चाहिँ मामा हुनुहुँदैछ, हाम्रो दाइको उस चाहिँ यता बजे हुनुहुन्छ, यता बाजु हुनुहुन्छ, यता। अनि यहाँ साथीले हामी बुटोलदेखि सामान छोडेको होइन। होइन बोइ ठिकै छ कि जाने अब हामी फेरि साइकल बस्न हो। अनि यहाँ चाहिँ हामीले सामान राखेको छौँ, त्यो बसमा ल्याइदिएको त्यो सामान चाहिँ। अनि त्यसपछि हामी चाहिँ यहीँ तिनवटा बाइकमा छौँ हामी चाहिँ यहाँ सोल्टीसँग टक्क लाएर। अनि त्यसपछि उता उसो हुनुहुन्छ। ए यो हाम्रो नुम्दी खोला, अब एकसिङ डाँडा त उहाँ माथि परिहाल्यो, माथि अब हामी उताबाट जान्छौँ। आज जाँदाखेरि चाहिँ हामी साइघाटको बाटो हुँदै जान्छौँ जाँदाखेरि चाहिँ। अनि त्यसपछि चाहिँ अब यहाँ हजुरलाई देखाउँछु, यता अगाडि चाहिँ बडीघाट छ, हामी पौडी सौडी खेल्ने बडीघाटहरू। कुखुरा त यहाँ उल्टै है भाले छ, डेन्जर छ त्यहाँ आम्मामा। यहाँ बडीघाट छ, यहाँ चाहिँ हामी पौडी खेल्न आउँथ्यौँ कि सधैँ होइन। अब माछा साछा मार्न पऱ्यो भने पनि आउँछौँ कि यहाँ अरू बेला पनि। अहिले त सुकेर यत्रो छ, त्यहाँ नुम्नी खोला भइहाल्यो। अनि उहाँ चाहिँ हाम्रो डाँडा है एकसिङ गाउँ, त्यहाँ कोत्रे ढुङ्गा भन्छ, त्यहाँ पौडी खेल्ने ठाउँ चाहिँ। अब हामी चाहिँ अब यही हो हाइवे चाहिँ, अब उहाँ माथिदेखि यहाँ आयो, अनि गाडी जाने, अनि बुटोल जाने, अनि जहाँ बुटोलदेखि आउने पनि यहीँ झर्नु पर्छ कि। अनि त्यसपछि हेर्न सक्नुहुन्छ हजुरले चाहिँ टक्क लाएर यहाँ सबै जनताहरू। हाम्रो घडीमा चाहिँ अहिले 5 बजिसक्यो। अब घर चाहिँ पुग्दा त रातै पर्ने भयो आज चाहिँ घुम्दै घुम्दै आउँदाखेरि चाहिँ यो रमाइलो भयो आजको यात्रा चाहिँ। अब साइघाट जान्छौँ, साइघाट गएर त्यहाँ पसेर अनि फेरि बल्ल घर निस्किन्छौँ है, त्यहाँ मामलो पसेर। अझै आधी घन्टा जति भोलिन्छ होला यताउति गर्दाखेरि चाहिँ। ल हामी चाहिँ साइघाट आयौँ। यहाँ चाहिँ बिन्दा आन्टीको घर हिँडेछौँ। बिन्दा आन्टीको घर चाहिँ हामी आफै गराएको घर हो या त्यो चाहिँ 2074 सालमा यार। अब जानु पऱ्यो त्यहाँ हेर्न पऱ्यो। हामी चाहिँ यहाँ अब आन्टीको घर आइसक्यौँ, हेर्न सक्नुहुन्छ हजुरले चाहिँ। ए आन्टीको घर चाहिँ यता हो। आन्टी हौ ओए मासाला टर्च आयो यार। के छ बहिनी? नमस्ते आन्टी। दर्शनै हाम्रो यहाँ टाढा आन्टी हुनुहुन्छ, बेला बेला मैले भिडियो लाइक गरेको देख्छु आन्टीलाई। के छ सन्चै हुनुहुन्छ नि? दर्शन आन्टी दर्शन। ए खै यता बाजु हुनुहुन्छ, बाजुलाई ढोक, खै बाजु ढोक गरौँ। सन्चै हुनुहुन्छ के रे?
भनौँ।
कोटा ए म
बसौँ च्याप च्याप बसौँ है।
यहाँ त हामी सबै हल्ला गर्दै नि त यार गाइज। हामी यहाँ डह्रो काम गरेको है, 74 सालमा यहाँ घर गराएको चाहिँ यति राम्रो घर बनेछ है यार। यो भ्यालेन्टाइन आउँदैछ होइन, चाहियो भने लिन आउनु सक्नुहुन्छ हजुरले चाहिँ। अप्रिल 2 हो क्या हो कि फेब्रुअरी 2 हो होइन? यो अच्छा है, यो त दामी है फुल त। यो लालुपाते देखिरहेको हो उता उता पारी। यता चाहिँ हाम्रो तुले अङ्कलको घर हो भने चाहिँ यता चाहिँ हाम्रो सन्ते अङ्कलको घर हो, हेर्न सक्नुहुन्छ। ए तेरिका ल के हो पानी त मैले नखाने रुगा लगाइ नाकाबाट सिगान चुहाउँदै आएको छु म अहिलेसम्म कतिखेर। दाइ नआउने अरे, अब अर्कोचोटिमा आउँछ अरे। चिया सिया नगराउनु बाजे, हामी जाने हो फेरि तल माउलो बस्नु छ नि, साँच्चै घर अनि
माउलो पसाउ त फेरि यहीँबाट जाँदा त पसाउन नि माउलो।
माउलो बस्ने हो, अनि त्यसपछि डाइरेक्ट घर गइहाल्ने कि। हामी चाहिँ अब फाइनली घर आइसक्यो। यहाँ झिरमिर झिरमिर है पुरा झोला झाम्टी बाइक है बाटो सोध्दा सोध्दा फाइनल चाहिँ हामी घर आइपुग्यो। अनि दुःख कष्ट गर्दै मम्मी हौ आइम मम्मी बाबा चाहिँ यता भित्र हुनुहुन्छ, धमिरे धमिरे खै ढोक गरम आउने। फाइनली चाहिँ आइयो घर चाहिँ दुःखम सुखम हामी चाहिँ होइन। यदि भिडियो के कस्तो लाग्छ, भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ ड्याङ्गै नभुल्नु होला। यदि सब्सक्राइब गर्नु भएको छैन युट्युब च्यानलमा सिङ्जली भ्लगमा गएर सबैजनाले सब्सक्राइब बटनलाई ट्याक्क दबाउनु होला होइन।
सबभन्दा पहिला भिडियो हेर्न पाउनुहुन्छ त्यसो गर्नुभयो भने चाहिँ। एन्ड ल आजको भिडियो यति नै र बाई है त ल सबैजनालाई।